बुझ्दै बुझेन। कहाँको बस्याल हो हजुर रे? म पाल्पाको बस्याल हो। बस्याल चाहिँ पाल्पाको हो, तर बुटोल बस्छु। कहाँको बस्याल भन्छ? पाल्पाको बस्याल हो म। मेरो घर चाहिँ पाल्पा हो कि। दाईलाई बेल्टले कुटेको याद छ कि नै त दिदी? एकदम याद छ। त्यो दिन त म कहिले बिर्सिन सक्दिनँ, कसरी बिर्सिनु त्यो दिन। हेलो माया, हेलो। कति राम्री हो क्या हजुर, लभ you भयो। Thank you so much for your love, I love you much and more. दिदी हजुर कुन मोबाइल युज गर्नुहुन्छ? म आइफोन। पाल्पा कुन ठाउँ हो नि रे? हजुरले सुन्नु पनि भएको छैन होला। म पाल्पा एमगाको हो। अझ दादा हेलो रे, अझ हेलो रे।
हेलो।
के भयो रे? एक्कासी कसरी टाउको दुख्यो फेरि तिमीलाई? सुत न त्यो फेरि एकैछिन। सुत, मोबाइल धेरै चलाएर त्यसलाई।
कति अया अया अया।
म भनेको किन मान्दैन नि त अनि फेरि? ब्रेकअप भयो यसको, त्यही भएर टाउको दुखेको
कहाँबाट ब्रेकअप हुन्छ?
हो। त्यही हो, कसले ब्रेकअप दियो यहाँ मेसेजमा, त्यही भएर।
उता जा।
अझै कस्तो छ थाहा छ? अझैको ब्रेकअप भयो भने पनि अझैलाई टाउको दुख्छ, अझैलाई कसैले केही भन्यो भने पनि टाउको दुख्छ। अनि के
बारेमा ब्रेकअप हुनको लागि म यो छैन छैन।
के भएर
म अघि पर्फ्युम गर्दाखेरि हो कि
अघिको पर्फ्युमले गर्दाखेरि जाऊ नुहाएर आऊ। सुत न त्यही एकैछिन।
म जान्छु, पर जान्छु, त्यो त्यहाँदेखि घर जान्छु, अनि माथि जान्छु, स्कुलमा यो म अब उसो हुन्छ, म आउँछु।
कहाँ? अनि के यहाँ भन न, के रे?
पर्छ गाडीमा अब अर्को कुरो गरेर भेटेर म आउँछु पर।
ए के रे, लिएर जाऊ नि त त्यसै स्कुटी, चाबी त्यही छ। तर हेर के ल्याइदिन्छ मलाई आउँदाखेरि? कस्तो छ? चाहना दिदीसँग लाइभमा नबोल्ने दादा रे। अझै दादाको जिएफ त हजुर होइन र रे? होइन नि, म कसरी भेरिफाइड भयो? I'm sucked रे। केही छैन, सक हुनु नपर्छ कुनै कुनै कुरामा। कसरी भयो भनेर चाहिँ मैले हजुरलाई एक्सप्लेनेसन गर्नुपर्ने हो भने चाहिँ म गर्छु, ठिकै छ। केही भने 1 MA अडिसनमा चाहिँ नि म टप 10मा परेको थिएँ, जसले गर्दाखेरि चाहिँ म भेरिफाइड भएको हो। र त्यो भेरिफाइड मार्क चाहिँ जो पाइ जसलाई पनि दिने गर्ने भएको भए चाहिँ सब नै भेरिफाइड हुन्थ्यो होला होइन। अनि त्यो घमण्ड समण्ड मलाई त त्यो मार्क ब्लुटिकले मात्रै मलाई केही पनि भएको छैन। मैले जस्ट यति धेरै फ्यामिली पाइरहेको छु टिकटकको थ्रुबाट, जसबाट चाहिँ मैले एकदम धेरै माया पाइरहेको छु, त्यसमा म प्राउड फिल गर्छु। र भेरिफाइड कसरी भयो अब त्यही हो, के भनौँ। चाहनाको चटक अलि धेरै भएको भइरहेको छ है रे। मान्छे ठिकै छ। म कुन कलर हो? पिङ्क हो र? होइन, पर्पल हो, पिङ्क होइन। तपाईँलाई के भयो त? चटक भए पनि नभए पनि होइन, केही छैन। अब त्यही नै हो, सबैको नजरिया एउटै हुँदैन, जसको नजरमा जे छ भन्ने त्यही नै हो। हजुरले मेरो चटक दिनुभयो, कसैलाई यही मनपर्छ, के भन्नु। म चाहिँ त्यस्तो रिस राख्ने यताउति गर्नेवाला छैन, म सिम्पली वेमा नै उ गर्छु। आसमा दिदी खै? आसमा घरमै छ नि। अझ दाइले पिट्नु न अरे, त्यसै चाहिँ त्यस्तै पिट्नु त भएन नि। Hello from Pokhara, hello from Butwal. पछाडि को को हो अरे? पछाडिको अझै हो। This hair color suits you a lot दिदी, thank you so much. चाहनाको चटक, ए भगवान्, मैले 50 चोटि पढिसकेँ, कतिचोटि पढाइरह, मैले पढिसकेँ। मैले पढ्नलाई हो कि अरूलाई पढ्नलाई? अझै पढिदिउँ रे त्यो, अलि धेरै भइरहेको छ अरे।
चाहनाको चटक। Thank you. ए अलि धेरै भइरहेको छ भने तपाईँ आएर कम गरिदिनु न त।
ल पढ्यो हजुरले पनि। जेसुकै भन्नुहोस् दिदी, बाल्न दिनु न, हामी छौँ त माया गर्ने। I love you दिदी। थाहा छ मलाई, हजुरहरू एकदम धेरैजना हुनुहुन्छ जसले मलाई माया गरिरहनु भएको छ र हजुरहरूको लागि नै हो कि त्यो सबै भिडियोजहरूदेखि लिएर अनि म जति पनि लाइभ आएर म कुरा गरिरहेको हुन्छु नि, म हजुरहरूसँग कुरा गर्न आइरहेको हुन्छु, उहाँहरूसँग होइन, जसलाई मेरो चटक लाग्छ उहाँहरूसँगको लागि होइन। एम्गा कहाँनिर हो र रे? एम्गा भन्दा पनि एम्गा चाहिँ अलिकति सुन्नु भएको छ भनेर एम्गा भने, तर लाम्दी हो कि खासमा भन्नुपर्दा चाहिँ लाम्दी, राम्दी होइन लाम्दी। घर नजिकै हो र अझै छन्? हजुर घर नजिकै हो नि। हेलो मेरो मुटुको टुक्रा, I love you. मुवा छिटो आइज त। हेटर्सको मेसेज नपढ्नुहोस् न रे, ठ्याक्क त्यो आँखा गएको के, त्यही भएर मलाई पढ्न मन लागिहाल्छ। अनि फेरि जस्ट इग्नोर हेटर्स यास। हजुरहरू हुनुहुन्छ नि होइन, मलाई के को त्यो के भन्छ भन्ने आएन।
के I love you,
के होइन, I love you भन्न आउनु र मलाई आउँछ नि।
I love you.
दिदी मलाई हजुरको डाइलग खतरा लाग्छ नि, thank you so much the, can I get one smile रे। यत्तिकै कसरी हाँस्नु, हँसाउनु न पहिला अनि हाँस्छु म।
खै
आज मेरो बर्थडेको विस गरिदिनु न रे। Hello hello Anupa, happy birthday, many many happy returns of the day, wish all dream comes true, stay blessed, stay happy. जीवनमा चालेको सबै पाइलाहरू सफल होस् होइन, त्यही हो। यो भन्दा अझै धेरै आशीर्वाद त के नै हुनसक्छ र। कपाल काटेर स्ट्रेट गर्नुभएको हो रे, कपाल काटेर स्ट्रेट होइन, केराटिन गरे हो त्यही हो, स्ट्रेट चाहिँ गरे होइन। गिफ्टको लोभले गर्दा लाइभ आएको हो, अझै हजुरसँग बोल्न गरे झुटुवा केटी रे।
के रे?
गिफ्टको लोभले म हाँस्छु।
कसले भनेको?
I swear mummy promise होइन, मैले अहिलेसम्म लाइभमा आएर मलाई गिफ्ट थ्रो गर्नु मैले भनेको छ, अहिलेसम्म भनेको छैन। मैले हजुरलाई यो कुरा एक्सप्लेनेसन गर्नुपर्ने नेसेसरी छैन होइन, तर मैले जहिले पनि इफ कसैले मलाई गिफ्ट दिन्छ भने पनि मलाई गिफ्ट चाहिँदैन कि, किनभने मसँग पैसा छ, मैले आफ्नो पैसा आफै पुऱ्याउन सक्छु र गिफ्टको थ्रुबाट म कहिले पनि एक्सपेक्टेसन गरेर म अहिलेसम्म लाइभ आएको छैन। र कति धेरैजना हुनुहुन्छ हजुरहरूले पनि आफै भन्न सक्नुहुन्छ, मैले अहिलेसम्म यो मलाई यो दिनु, यो त्यो दिनु, गिफ्ट दिनु, त्यो दिनु मैले अहिलेसम्म भनेको छ लाइभमा। इफ मैले भनेको छ भने चाहिँ स्क्रिन रेकर्ड गरेर त्यो राखिदिँदा पनि हुन्छ, I don't care होइन, तर मैले चाहिँ भने होइन अहिलेसम्म। म यहाँ तिमीलाई चाहिन्छ होला गिफ्ट, तिमी बस बरु मैले थ्रो गरिदिन्छु होइन, तिम्रो गिफ्ट तिमी आफै राख, I don't need. कस्तो हाँस उठ्यो यार मलाई त, त्यो गिफ्टले मैले के गर्ने हो र। अझ दादाको म फुलै संसार।
फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार।
कान्छी सुन, तिमीले भन्न त भन्यौ होइन, तर अब हामीले तिमीलाई रिप्लाई गर्नै पर्दैन, अझले र मैले तिमीलाई रिप्लाई गर्नै पर्दैन कि यहाँ जति पनि हुनुहुन्छ नि उहाँ सबैजनाले तिमीलाई रिप्लाई गर्नुहुन्छ, त्यो पनि तिमीलाई मेन्सन गर्दै। अब तिमी मजाले पढेर बस्छ, तिमीलाई पुग्यो तिमीले त्यति भनेपछि। अटेन्सन पाउनुको लागि हो कि बुझेँ कि मैले। हजुर दुईजना कति क्युट हुनुहुन्छ, thank you so much. Asma दिदीसँग कहिले भिडियो आउँछ रे? आसमासँग अलि ढिलै आउँछ होला भाइ। यसको छ काम नै सबैको लाइभमा गएर चियो चर्चा गर्ने रहेछ कि क्या हो रे, खै के हो के हो। तर होइन कसम लास्ट के माग्नुमा र नमाग्नुमा डिफ्रेन्स हुन्छ नि त। मैले अहिलेसम्म म लाइभमा जति पनि आएँ मैले अहिलेसम्म गिफ्टको बारेमा मैले कुरा पनि गरेको छैन र मलाई गिफ्ट सेन्ड गरेको मलाई मन पनि पर्दैन कि, किनभने त्यो गिफ्ट राखेर नै मैले के गर्ने र। मलाई जस्ट चाहिएको चाहिँ के हो भने मलाई पढ्दाखेरि मलाई सपोर्ट गरोस् होइन कसैले, सबैभन्दा ठुलो कुरा मेरो लागि माया र सपोर्ट नै हो कि। साथ पहिलादेखि लिएर कति इयर्स भइसक्यो होइन टिम SA3 create भएको, त्यो दिनदेखि लिएर अहिलेसम्म मलाई जसरी माया गर्नुभएको छ नि त्यही वेले नै भोलि बिहान गएर म टिकटकमा हुँ नहुँ होइन, चाहना बस्याल भन्ने एउटा टिकटक युज गर्नुहुन्थ्यो उहाँले भनेर मलाई याद गर्यो भने मलाई मेरो लागि त्यही नै काफी छ कि, त्यो गिफ्ट सिफ्ट यताउति चाहिँदैन।
फुलको आँखामा
अझ दादा के गर्दै हुनुहुन्छ अरे, त्यसको ब्रेकअप भएको चाहिँ गर्लफ्रेन्डले फकाइरहेको छ, त्यही भएर ब्लुपर हाल्नु रे।
फुलै संसार,
आज साँझ फेरि हाल्छु, अहिले भर्खरै अहिले एकछिनमा फेरि अहिले फेरि पोस्ट गर्छु, नबोल न एकैछिन।
टाढाको आँखामा टाढै संसार।
हेलो हेलो दिदी, हजुरको भाइलाई लाइभमा ल्याउनु न, हेरौँ हजुरको भाइलाई रे। जीवन छैन नि यहाँ अहिले। त्यति धेरै पैसा भएको मान्छेले मलाई गिफ्ट दिएर देखाउन त हेरौँ रे।
हो, यहाँबाट देखिन्छ, यो यहाँबाट देखिन्छ कि कस्तो मान्छे को कुन क्यारेक्टर देखाउँछ भन्ने कुरा। त्यसरी हामीलाई कुनै उसै छैन, हामीलाई यति यस्तो हामीलाई के भन्छ,
कान्छी सुन, म भन्छु तिमीलाई, म त्यति धेरै रिच पर्सन चाहिँ होइन, तर मेरो मन चाहिँ एकदमै ठुलो छ होइन। तिमी एकचोटि बिरामी भएर हस्पिटलको बेडमा सुत, म बिङ अ नर्स चाहिँ म एकदम राम्रोसँग तिमीलाई सर्भिस पनि प्रोभाइड गर्छु, त्यसै गरी मेडिसिनहरू पनि प्रोभाइड गर्छु होइन। अनि त्यो हेरेर चाहिँ नि तिमीले बल्ल मनको धनी रहेछ चाहना भनेर भन्ने चाहिँ तिमीले त्यो कुरा बुझ्छौ। अब त्योभन्दा बढी म अरू केही बुझाउन सक्दिनँ यो लाइभमा, बुझ्यौ?
तपाईँ यो लाइभमा तपाईँले कसैलाई गिराउन आउनुभयो कि तपाईँले गिफ्ट पाउनको लागि सब यो नाटक गर्नुभयो? हामीलाई नि भन्न आउँछ भन्ने भने, तर हामी भन्दैन
भनेको।
हेयर केयर रुटिन रे, पोको पार्ने हिँड्ने, हेयर केयर रुटिन रे पोको पार्ने हिँड्ने होइन।
के?
म त कस्तो I swear मैले केही पनि केयर गर्दैन कि। आशा दिदीसँग झगडा बिचरा होइन, किन झगडा गर्ने, सही आन्सर हो दिजु रे। दिव्या घिमिरे दिदीको लाइभमा नि नाना थरी भनेर आएको हुन्छ उसले रे। भोलि बिहान गएर के हुन्छ, जिन्दगी भनेको दुई दिनको घाम छाया कुनै के के भन्छ नि होइन। त्यही भएर कसैलाई पनि नराम्रो नगर्नु कि, मान्छे हो कि कोजी होइन, राम्रोसँग सुन्नु। कसैलाई नराम्रो भनेर होच्याएर बोलेर लाइभमा गएर यस्तो केही बोलिदिएर हुनेवाला केही पनि होइन। हजुरलाई कसैले राम्रो भन्दैन, वा वा कसैले पनि गरेको छैन, हेरेर त्यो कमेन्ट्समा हेर्न सक्नुहुन्छ हजुरले। त्यही भएर जति पनि जिन्दगी छ नि हजुरको, राम्रोसँग अरूलाई एप्रिसिएट गरेर, अरू कसैलाई राम्रो काम गरिरहेछ भने अरू कसैलाई इन्करेज गरेर मन बुझाउनु कि आफूले गर्न सक्नु हुँदैन भने अरूहरूलाई डिमोटिभेट गर्ने काम पनि नगरिदिनु। यसलाई यसको बुढाले थाहा नलगाएको जस्तो त नलगाएको जस्तो छ अरे।
भोलि पर्सि तपाईँको बुढाले तपाईँलाई तल लाउनुहुन्छ नि, त्यसपछि कस्तो हुन्छ तल लाउनु?
होइन कि होइन होइन, उसलाई भनेको कि मान्छेलाई भनेको, तिमी पनि आवेशमा आएको छ त्यसै।
ए
अब यसले तपाईँको लाइभमा पनि भिडियो हालेर भाइरल हुन्छ यो रे। मलाई युज गरेर अरू कसैलाई भाइरल हुन्छ भने म केही नै भन्दिनँ, म के भन्ने होइन त्यसमा। आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो मेन्टालिटी हो। मैले चाहिँ अहिलेसम्म कसैलाई पनि नराम्रो गराएको पनि छैन, गर्दा पनि गर्दिनँ। अब मलाई कसैले नराम्रो गर्छ भने म उनीहरूको पोइन्ट अफ भ्यूबाट सोच्न पनि चाहदिनँ। उहाँहरूले के सोच्नुहुन्छ त्यो उहाँहरूको विचार हो। चाहना दिदीलाई टेर अजय दादा र रक्षक दाइले हजुरलाई माग्न आउनुभयो भने कोसँग जानुहुन्छ अरे? म दुइटैसँग जान्छु। सुन्यौ? कपाल खोल्नु न प्लिज रे। भर्खर बल्ल बल्ल बनाएको, कसरी खोल्नु? हेटर्सको कमेन्ट इग्नोर हान्दिनँ दिदी। ए इग्नोरै हानिरहेको छु, त्यही भएर मैले पढेकै छैन। हजुरहरू कपाल हो होइन? कस्तो अप्ठ्यारो, अझै बस्न अप्ठ्यारो भयो कि मलाई। म
आऊ मेरो काखमा बस।
अलवेज फेभरेट my love, कसैको नजर नलागोस्। स्लिप भइरहेको छ। Thank you so much दिविसाजी। अनि सबैजनालाई धेरै धेरै धन्यवाद होइन। हाम्रो त्यो I don't know what to डुमा चाहिँ अब अराउन्ड 1 मिलियन चाहिँ भ्युज आउनु लागिसक्यो। त्यति धेरै माया दिनुभयो र पोजिटिभ कमेन्ट्सहरू मात्रै छ त्यहाँ, नेगेटिभ कमेन्ट्सहरू त्यस्तो केही पनि छैन होइन। त्यसको लागि हजुरहरूलाई धेरै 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 धन्यवाद। पागल जस्तो कलर रे, पागलहरूले यस्तो कलर गर्छ। म साइक्रेटिक वार्डमा ड्युटी गर्दाखेरि चाहिँ एउटा पनि psychiatric I mean mental disorder भएको पर्सनले
ओ कडा एन्सर,
चाहिँ यस्तो कलर गरेको देखाएको थिएन मैले।
ओ कडा एन्सर।
के गर्नु अहिले? तर अहिले त गरेको छैन।
यस्तो यहाँ पनि सुन न, यहाँ पनि सुन न, यहाँ सुन।
होइन होइन, एक सेकेन्ड एक सेकेन्ड,
फुलको आँखामा फुलै संसार भन्छ।
तर अहिले चाहिँ मैले साइक्रेटिक वार्डमा ड्युटी गरेको छैन। मैले ड्युटी गरेको कति 1 इयर्स 2 इयर्स अगाडि हो साइक्रेटिक वार्डमा होइन। अब अहिलेको पागलहरूले चाहिँ यस्तो कलर गर्छ भन्ने मलाई थाहा छैन, तर मैले ड्युटी गर्दाखेरि चाहिँ यस्तो यस्तो कलर चाहिँ गर्दैन थिएँ पागलहरूले। प्लिज किन झुट बोल्नु भएको दिन्छु हजुरहरू कपाल? ए भगवान्, होइन होइन होइन, म यहाँ होइन भएको भए म भनिदिइहाल्थेँ। जस्ट इग्नोर के दिन्छु रे।
कुरा सुनेर
आज भोलि तिमीहरू आसमासँग कनेक्टेड छैनौ र? अरे कनेक्टेड त छौँ, तर आसमाको कुनै प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ। मलाई हजुरहरू लास्टै मनपर्छ। Thank you so much जेनिसाजी। त्यसले दिव्या दिदीको पहिला पहिलाको कपाल फोटो अस्ति ब्रेक भएपछि पुरै भिडियो बनाएर हालेर भाइरल भइरहेछ अरे। त्यसरी अरूहरूको थ्रुबाट भाइरल भएर केही काम छैन कि, आफ्नो गट्समा हुनुपर्छ भाइरल। मैले ड्युटी गर्दा नै देखाएको थिइनँ रे। हामीले देख्दैनौँ कि यस्ता यस्तै पागललाई, त्यस्तै पागलले त्यस्तै पागल खोज्दै हिँड्ने त हो नि होइन। He is your मगरे रे। Yes, he is my मगरे। दिदी चाहिँ यति राम्रो हुनुहुन्छ, अझै दादा मिल्दैन भनौँ भने दाइ रिसाउने होला रे। होइन त यसरी अझै जस्तो त मैले कोही नै पाउँदिनँ होइन। अझै भनेको अझै हो। जीवन के अरे, तैँले स्कुटीमा पेट्रोल हालेर आएकोस् कि नै? ऊ जा स्कुटीकोमा के अरे, स्कुटीमा पेट्रोल पनि हालिदियो मेरो। अनि के लाइभ हो म
ओ लिची ल्याउ ल्याउ यता।
दिनु मलाई।
के स्कुटीमा पेट्रोल हाल्दैनौ?
स्कुटीमा पेट्रोल हाल्दैन।
नाइ हाल्ने कि
छँदै छैन पेट्रोल, हिँड्दै हिँड्दैन।
कहाँसम्म पुग्ने हो?
त्यहाँ पेट्रोल हाल्नु छैन।
पुग्छ मजाले।
पुग्छ।
के अरे पैसा ल्या, कति बाटो छ।
पैसा त भ्याइयो। के ऊ तेरो पैसाले लिची ल्याएको।
अँ मेरो पैसाले ए
के भयो?
900 कि कति लिची लिएर आएछ।
900को लिची के अरे लुटमा पेट्रोल हालिदिएको?
आफूलाई पनि हाल्न भनेर दिएको थिएँ कि त्यो मैले त्यसलाई।
मलाई पनि उ गर्दैन, फलो हान्न। सुनिस्।
घुस खुवाएको छ यसले मलाई एउटा लिची दिएर मलाई पनि फलो हान्न भन् भनेर भनिरहेको छ पछाडिबाट। मलाई लिची खाएको देख्ने बित्तिकै सुमित्रा आन्टीको याद आउँछ। सुमित्रा होइन त्यो आन्टीको नाम?
खै भन।
कस्तो गर्ने रे? नगर नगर, पछि गर्ने। अझै ताता कहाँ जान लाग्नु भन्न? म अहिले पछि नाइ, म अहिले पछि खान्छु नाइ, म क्यामेरामा खाँदिनँ के नाइ।
लौ मायाले खुवाइदिन्छु।
पुरै हेर्दै चुयो मलाई भनिदिन्छु।
अङ्कल खुलाइदिँदा नि मम्मीलाई भनिदिन्छु,
छिची किरा थियो कि के यतिकै खुलाइदियो अझै नहेरी।
खुलाइदिँदा नि मम्मीलाई भनिदिन्छु रे।
नभन्नु न त्यस्तो, मैले खाइरहेको छु। कपडा पनि पुस्ने यार, नगर न। अहिले कम्ले कम्ले लाचिन्छ खानाकोमा छोडिने। कस्तो नराम्रो बानी छ नि, नगर है अझै। हजुरको हेयर स्टाइल चाहिँ हो के अरे? के हाँसेको?
त्यसो
मलाई नि त्यही आन्टीको याद आउँछ खाने हुन। त्यो आन्टीको याद आएको मलाई,
के रे गीत, के रे
सुगर ड्याडी भन्ने भयो।
के रे गीत भन न।
मलाई थाहा छैन, आउँदैन मलाई लिरिक्स आउँदैन। नगर त्यस्तो गर्नुहुन्न अरू कसैलाई, चुप।
अनि त्यस्तो गर्ने होइन नि त त्यो आन्टीले, त्यस्तो आन्टीले
अनि सबैको सबै एउटै हुँदैन नि त, अझै हामीले बुझ्ने हो नि त।
अलि अचम्म लाग्यो नि त मलाई।
किन हेरिराख्नु भएको त? चटक जानु न लाइफ छोडेर क्या खतरासँग खाने के अरे? अँ के उसमै रुखमै गएर होइन। Lots of love from Jhapa, lots of love from Butwal.
ओए मसँग त पैसै छैन ओए।
मैले दिन्छु।
ओ मेरो खुट्टा धोएको भाग्यमानी भयो सालो, सौभाग्यवती भयो, सौभाग्यवती भयो।
हुन्छ, एक सेकेन्ड रुक न, रुक न। मनसा राउत उहाँले नै होइन र अघि मलाई के के भन्नुभएको, लाइफ समथिङ समथिङ भनेर। अहिले चाहिँ अझै त हजुरको बोयफ्रेन्ड हो र त्यो। मैं चीजें कभी नहीं भूलती, ठीक है, मैं चीजें कभी नहीं भूलती। Where are you from दिदी? I am from Butwal Horizon Chuksuti. Where are you from? Ojaswi, Ojaswi नै हो है। I'm sorry if I'm pronounce wrong है। कसको नेम छ नि ट्याटुमा रे? अझै सिरियस मगरको हेर होइन।
मैले पनि ट्याटु हान्छु नि यहाँ,
के रे, के गर्दा हान्छ?
चाहना बस्छ यहाँ हान्छु यहाँ।
एउटा के ट्याटु मैले उसलाई देखेको थिएँ कि कस्तो याद आयो। अझै सुन न, यहाँ हानेको थियो कि ट्याटु होइन, यहाँ एकजनाले, मैले हजुरहरूले हेर्नुभयो कि भएन त्यो टिकटकमा, तर मैले देखाएको थिएँ यहाँनिर हान्नुभएको थियो कि आँखामा।
अँ
अनि अब सुन्नु न, त्यो ट्याटु देखाउनलाई त आँखा बन्द गर्न पऱ्यो नि होइन, आँखा खोल्यो भने त ट्याटु नै देखिएन।
अँ अँ
अनि कमेन्टमा कि I'm damn sure घर गएपछि उसलाई लास्ट रिग्रेट फिल हुन्छ अरे कि उसले त खालि एभ्री टाइम आँखा बन्द गर्नु पऱ्यो नि त ट्याटु देखाउनको लागि। यहाँ हाने कि ट्याटु पनि
ए देखेको थिएँ मैले।
देखेको थियो, मैले पनि देखाएको थिएँ, टिकटकमा थियो कि
अँ त्यसैले यहाँ पनि हान्थ्यो होइन, यता यता
कहाँ त्यहाँ त थाहा भएन, मैले आँखामा चाहिँ देखाएको थिएँ। अझै दादा किन नबोलेको आज राम्रोसँग? अझै किन बोलेको छैन? मेरोबाट लाइभ आउँदाखेरि अझै बोल्दैन, अझै यस्तै छ।
मेरो टाउको दुखिरहेको छ कि गाइस, सो त्यही भएर होला।
Are you in relationship? No, we are not.
Yes we are.
होइन, जे पाइदियो नभन। रिप्लाई छैन रे हजुर, खोइ त रिप्लाई आएन है मेरो क्वेसनको दिन्छु रे। अहिले त कस्तो राम्रोसँग बोल्नुभयो त। अझै मेरो बोयफ्रेन्ड होइन।
अरे प्रीतम प्यारे मैंने बनाने का बोली।
हुक्का उठा दूं तेरे जगह गोली मारूंगा तेरे।
जे पाइ त्यही गाउँछ यार। छ्या, मैले देखाएको थिएँ के देख्नु भएको थियो दिदी? तपाईँको बोयफ्रेन्ड हो रे? होइन। Hello beautiful Chahana, hey love, how are you? अझ तैँले प्रपोज गर्नुभयो भने के गर्नु हुन्छ? किन कमेन्ट इग्नोर गर्नु पर्दैन?
अझले गर्दै गर्दैन।
अझ मलाई प्रपोजै गर्दैन।
ओ मेरो इन्स्टाग्राममा फलोवर बढ्यो तर म 11.5 भयो।
मेरो 12K हुन्छ अब। अब मैले लाइभ एन्ड गर्ने बित्तिकै मेरोमा 12K हुन्छ है। अझ दा त कपाल भनिदिनु न हजुरले।
Yes, we are not couple.
Videos हेर्दा त हजुर दुईजना बिएफ जिएफ जस्तै देखिन्छ है रे। के भन्छ अरे नानी, ऊ के ऊ फिल्म ऊ मुभी हेर्नु भएको छ हजुरले? कुछ कुछ होता है, एक सेकेन्ड रुक न।
त्यसको हामीले केमिस्ट्रीवाला
कुछ कुछ होता है मुभी हेर्नु भएको छ? अनि दिलवाले हेर्नु भएको छ? त्यसमा चाहिँ नि वरुण धवन र के भन्छ कृति छ नि, कृति पनि। अनि हामीले त हेर्दाखेरि त मुभी हेर्दाखेरि त मुभीमा पनि त के भन्छ अरे दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हो जस्तो लाग्छ नि त होइन? तर रियल लाइफमा के हो? होइन नि होइन? एक्ज्याक्टली सेम लाइक that, त्यही हो। भिडियोजमा जति देखिन्छ त्यो रियलमा चाहिँ त्यस्तो हुँदैन क्या। मेरो कमेन्ट नै पर्दैन त रे हजुर। सपनाजी, सपना नै हो है। दिदी हजुर ड्युटी जोइन गर्नु भएको छैन अरे? अहिले चाहिँ गरेको छैन मैले ड्युटी जोइन। के भएको चाहनालाई देखेर खुसी लाग्ने भयो त मलाई रे। लभ पर्यो लभ पर्यो।
कसले?
सबी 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 के ए ऊ भन्नुभएको थियो त्यो रिफ्लेक्सन पर्छ भनेर भन्नुभएको थियो नि, लाइट पर्छ भन्नुभएको थियो नि अस्ति लाइभमा उहाँले।
अँ अँ
न हामीलाई कता न हामीलाई कता अझै भाइ अझै भाइ
कति अझै अझै गर
झन् राम्री हुनु भएछ चाहना दिदी रे। कस्तो मक्क पऱ्यो म त। यसको अनुहार हेर्न, मेरो अनुहार त सुन्यो हुन म इन्भिजिबल भएको छु हो रे। खै कहाँ कहाँ गएँ? म इन्भिजिबल भएको छु सपना। हेत्तेरी कस्तो स्किप भएको के? कहाँ गयो? कता गयो कता गयो? फिल्मी दुनियाँमा नरमाउनु न हजुर दिजु रे। हजुर पनि प्लिज टिकटकको दुनियाँमा नरमाउनु न। कहाँ टिकटकको दुनियाँमा रमाइरा? झन् कोभिडको बेला पेसेन्टलाई केयर गर्नलाई होइन। खासमा यस्तो भएको हो के, 2 इयर्सको कन्ट्र्याक्ट थियो होइन, कन्ट्र्याक्ट सक्यो अनि त्यसपछि बिएन जोइन गर्छु भनेर भन्दाखेरि लकडाउन भइदियो के, छोड्नु पऱ्यो नि त ड्युटी बिएन जोइन गर्नको लागि, त्यही भएर। दिदी हजुर फ्युचरमा के बन्न चाहनुहुन्छ? म नर्सै हो, अब के भन्न चाहने, म नर्सै हो, म नर्सै
नर्स। अनि त्यसपछि एउटा अनि अझैको बुढी पनि, अझैको बेबी,
थप तिमीले अझै अझै आगो बलेको ठाउँमा अझै ल्याएर घिउ या पेट्रोल खनाइदियो अझै।
अझैको बेबी बन्न रहर छ म।
कति राम्रो जोडी छ, thank you so much. Gorkha कहिले आउनुहुन्छ अरे? गोर्खा आउँछु छिट्टै घुम्न, अहिलेसम्म आएको छैन तर गोर्खा आउँछु। सोस्तिका मैले तिमीलाई केही भनेको छैन बहिनी, सो आफ्नो मुख सम्हाल रे। माया तिमीले जति भन्न छ तिमीले अरूलाई नै भनिसकेछौ भए, तिमी जस्तो लाइफमा यहाँ बसेर काम छैन, बरु जाऊ घर गएर के गर होइन। चाहना है आज कता गयो? चाहना है आज मैले डान्स भिडियो हालेको छु, हल्का एनर्जी लगाइदिएको। ए हो, म हेर्छु अहिले। बुटोल कहाँ हो घर? बुटोल मेरो होराइजन चोक हो। हजुर रियल कपाल बनाउन न, मेरो धेरै चाहना छ है। म झन् सबै युट्युब भिडियोहरू पनि हेर्छु, टिकटक पनि हेर्छु, मै इन्भिजिबल भएछु त। Sapna I love you Maya, I'm so sorry. दिदी पोखरा आउनु यति ड्युटी गरौँला रे। सँगै ड्युटी गरौँला नाची नाची। खुब स्पिक ए स्किप हान्छौ मेरो कमेन्ट रे।